नमस्कार तथा जय मसीह सबैजनालाई।
आशा बुद्धि हो
हामी यता जुम्लाको सिमानामा आएका छौँ।
आशा एउटा असल तरिकाको कुराले
हेर्नुहोस् यहाँको अवस्था।
उद्धार मुक्ति परमेश्वर। त्यसले गर्दा असल बुझ असल कुराहरूलाई ज्ञान बुद्धिले विवेकले भर्नको निम्ति एउटा असल कुरा रहेछ।
यो पढ्न सक्नुहुन्छ, लिनु।
कता कता यो पत्रिका पढ्नु पर्यो है,
येशूमा मुक्ति छ है, पाप क्षमा छ। राम्रोसँग पढ्नुहोला।
मुक्ति सबै उद्धार
सबै छ, पढिदिनु होला। सम्पर्क केही यता इन्ट्रेस्ट भयो चाहिँ त्यहाँ जान्नु, त्यहाँ हाम्रो मण्डली नजिकै छ तासीमा, त्यहाँ आउनु है भाइ। यो पढ्नुलाई मजासँग सबै लेखा छ, देउता को हुन्, के हुन्, कसो विषय हुन्, को येशू ख्रीष्ट को हुन् रहेछ भन्ने विषयमा चाहिँ सबै कुरा लेखा छ क्या। पढेर बुझ्नु पर्यो त्यो सबैभन्दा। अङ्कललाई मैले
धामीलाई पनि हामीले सुसमाचार सुनाउने मौका पाएका छौँ।
धामी हुनुहुन्छ।
उहाँ हुनुहुन्छ, उहाँले चाहिँ कुरा राम्रोसँग सुनिदिनु भयो,
हालेलुया।
सुनिदिनु भयो, तर सुन्दैमा
सुन्नुभयो। त्यो सुन्नको कारण यो छ, सबै कुरा देवी देउता बनाउने, हामी मानिस जातिलाई बनाउने, जति हामी देखेको कुरालाई सृष्टि गर्ने परमेश्वर मात्रै हुनुहुन्छ। देवी देउतासँग शक्ति छ तर उद्धार र मुक्ति छैन क्या। जस्तै मैले वडा अध्यक्षको कुरा गरेँ त, वडा अध्यक्ष जस्तै हामी पढे त हामी पनि छौँ, तर हाम्रो सैनिक चल्दैन, तर वडा अध्यक्ष सैनिकले मात्रै काम चल्छ। त्यो भएको कारणले गर्दा असल ज्ञान र बुद्धिले तपाईँ हाम्रो जीवनमा भर्नको निम्ति येशू ख्रीष्टले उद्धार र मुक्ति दिनुभयो। त्यसले गर्दा बुझ्नु। अङ्कल नमस्कार।
नमस्कार।
ल लिनु पर्यो, यो पढ्न आउँछ हजुरलाई?
पढ्न त आउँदैन, क्या कस्तो क्या हो यो?
लैजानुहोस्।
यो यहाँ यस्तो लेखेको छ के तपाईँले प्रेम पाउनुभएको छ भनेको छ। प्रेम भनेको के? अब येशू ख्रीष्टलाई असल तरिकाले चिन्नु भएको छैन, छ छैन भनेको छ। सृष्टिकर्ता एकमात्रै परमेश्वर हुनुहुन्छ। सबै कुरा देवी देवता बनाउने, तपाईँ जति हामी आकाश मण्डल पृथ्वी सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। हामी गोसिया परमेश्वरी भन्छौँ, तर गोसिया परमेश्वरी होइन, गोसियालाई हटाएर परमेश्वर भने मात्रै मान्छौँ हामी। एकमात्र सबै कुरा सृष्टि गर्ने परमेश्वर, असल ज्ञानले भर्ने परमेश्वर, तपाईँका सबै कुरालाई दुःख र कष्टमा गर्ने परमेश्वर हुनुहुन्छ क्या। त्यो भएको कारणले गर्दा सबै कुरा छ, तपाईँले पढ्न नसके पनि यो सबै सृष्टि गर्ने को रहेछ, देवदेवता भनेको को रहेछन्, अनि कतिजना स्वर्गदूतहरू थिए, अनि कति एक तिहाई स्वर्गदूत ल्याएर आयो स्वर्गदूत होइन। त्यो भएको कारणले गर्दा ऊ स्वर्गदूत म्यान सबैभन्दा देवी देवतामा इन्द्रजी भन्छौँ। इन्द्रले सँग सबै अतिशय हामी ख्रीष्टसँग विश्वास गरे मात्रै उद्धार पाउँछ भन्ने विषय छ।
ल पढ्न जान्नुहुन्न भने लैजानु।
पाप क्षमा चाहिँ उहाँ ईश्वरमा मात्र छ है।
पढ्न त त्यति आउँदैन मलाई कि।
आउँदैन, तर पढ्नको लागि केही लेखा छैन,
ल
अच्छा, गैया
मजाले एकछिन मजाले बुझ्नु होला, त्यो बुझ्नु होला है।
ल।
ल ल ल ल।
ल ल।
यो ल।